हेलो गाइस, गुड मर्निङ, दर्शन नमस्ते। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। फेरि आज पनि आइसकेको छु हजुरहरूलाई नयाँ भिडियो लिएर। अनि आज चाहिँ बिहान उठेर भर्खरै अब नुहाइधुवाइ सकेर हैन, अब चाहिँ खाना बनाउने कार्यक्रम हुँदैछ। अब हेर्दै जाऊ म के के गर्छु त्यो पनि देखाउने नै छु।
ल गाइस, ल आज घर के पाकिरहेछ? कान्छी के पाक्दैछ आज?
आज दाल, करेला, आलु,
ओए करेला, I love it. हो ल दाल रेडी भइसकेछ।
दाल झार्दैछ,
ए दाल झार्न छ बाँकी।
करेला र आलु पकाउने, खाने पिटिङमा
आज कहाँ र तिमीलाई मन पर्यो करेला खान मन लाग्यो?
खाइदिउँ न भनेर धेरै भयो नि त करेला नखाएको पनि।
हो त हो, मेरो बेस्ट हो गाइस, मेरो बेस्ट करेला। मुखमा आइसक्यो हो। कति टाइम लाग्छ कान्छी अझ खाना पाक्नलाई?
पाकिहाल्छ अब दाल झार्न लागि, अब दाल झार्छु अनि एकछिन भएको सब्जी
ए अँ ए अँ
पाकिहाल्यो।
ल कान्छी, thank you so much for the करेला है।
Okay, no problem dear.
ल गाइस हेर्नु त, अझ बुढीहरू बुढोको थालमा यस्तो छ, बुढी त गम गम खाएर सक्न लागिसक्यो। के छ कान्छी?
के लाउँछ तातो तातो खान्छ कुरै कुरै
अनि बुढोलाई कुर्ने होइन त? हे त्यो यस्तो छ।
पहिला आफ्नो पेट भर्ने अनि बल्ल।
ए मेरो बा आमाहरू सुन है सुन, छोरोको स्थिति के छ यहाँ घरमा।
गाइज खाना खाँदा खाना खाँदा खुर्सानी चाहियो अरे क्या, मान्छे त खुर्सानी ल्यान्छ छैन, बोटमा टिप्न फ्रेस फ्रेस खान मन लाग्यो अरे, त्यही भएर फ्रेस फ्रेस खाना खुर्सानी लिन जाँदैछन् बोटमा। खाइरहेको छु। यस्तै छ गाइज, यस्तै नै चल्दैछ मेरो दिन। टोकाते निचारेर एकचोटि चट्ट दालमा मिठो लाग्छ मलाई। आयो एउटा मान्छे कागती भन्ने खुर्सानी लिएर बोटको ताजा ताजा डल्ले खुर्सानी, अक्कबरी भन्छन् कसैले कसैले डल्ले भन्छन्, हामीलाई डल्ले भन्छ। धन्यवाद धन्यवाद। गाइज म चाहिँ यता भित्र नानीसँग सुत्दै थिएँ, बाहिर गुन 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 आवाज आयो। के आयो भनेको त यहाँ दुईजना ह्यान्डसमहरू त पुरै कपाल काट्दै बस्नु भएको रहेछ।
ए म त यहाँ घर गर्दैछु, बिजनेस गर्दैछु यार, बार्बर
यस्तो रहेछ
बार्बर के Barber business.
यता।
Hello.
Hello customer यही साथी यार, सुजन साथी।
ल यहाँ यस्तो चल्दैछ बार्बरको काम।
बाहिर कपाल काट्न महँगो छ,
अनि
बाहिर महँगो छ होइन, यहाँ चाहिँ तपाईँलाई $5मा फर्स्ट कट $5, अरू चाहिँ $10।
$20-25 लिन्छ होइन। यहाँ चाहिँ $5मा काटिन्छ।
मिलिजुली होइन।
बिग्रियो भने फुल रिफन्ड हुन्छ नि।
कपाल बिग्रियो भने त अब यस्तै 5 रुपियाँमा कसले चट्टको काटिदिन्छ यार, थोरै काटे पाटे त भइहाल्यो 5 रुपियाँको कपाल।
कपाल बिग्रियो भने $100 दिएर पठाउँछु इन्द्रले।
कपाल इनकेस बिग्रियो भने नेक्स्ट टाइम फ्रीमा, अनि फ्रीमा बिग्रियो भने फेरि फ्री, डबल फ्री, कपाल काट्ने फ्री फ्री फेरि।
त्यसो आज कपाल काट्ने
यस्तो राम्रो मौसम होइन।
दुईजनाकै
म पनि
घाम ताप्दै सुन्तला खाँदै
सुन्तला ल्याएको कहाँ नि बोकाएर देऊ त।
खाइ छैन, खाएर आएको, सुन्तला खाएरै आएको।
ए तिमीको ए
कस्तो हुँदैछ कटिङ? राम्रै हुँदैछ नि।
कटिङ खतरा, लाउरे कटिङ हो होइन यो। यता चाहिँ साइडमा थ्रीमा भनौँ कट होइन, हामी चाहिँ खासै अगाडिको चाहिँ नकाट्ने भन्ने सल्लाह।
ल ल ल ल यता अर्को मान्छेको पालो आयो फेरि।
अब म बार्बर भएर गएछु। मेरो चाहिँ रेट अलिक महँगो छ, $10 हो।
हो ल, कसैलाई कपाल काट्नु छ भने $10 लागि आउन।
बिग्रियो भने चाहिँ फ्री कट हो मेरो नि होइन। नेक्स्ट टाइम दुईचोटिलाई।
कस्तो के भन्नु छ?
एक दुई शब्द जाओस्।
रमाइलो भइरह मलाई त होइन, यो कपालले गर्दा एकदम ह्याङ भइरहेको थियो।
आज न्यू लुक्स देखियो। मैले उहिलेदेखि भन्दै कपाल काट्नु न बुढो कपाल भनेको थिएँ।
म आजदेखि एकदम मिहिनेत हुन्छु होइन, एकदम।
कपाल काट्ने दिन हो त्यसपछि भोलि त्यही हो। सर आर्मी कट होइन,
टोटल आर्मी हो
यसरी मुडुल लायो घरमै, बाहिर जान पनि परेन, पैसा पनि बच्यो।
सर्लक्क। त्यो ग्रेगरीले पनि मुडुलाउने हो मलाई हेर, अर्थै छैन कि हिरो पैसा दिएर
25 रुपियाँ लेख्छ यत्तिकै,
हो,
मुडुलाउनलाई 25 रुपियाँ यार आफ्नो कपाल प्लस
प्लस टिप्स।
प्लस टिप्स गर्दा $30 जान्छ,
थोरै दिनु। अझ हुन त मिलिट्री डिस्काउन्ट दिन्छ फेरि 2-3 रुपियाँ।
$2 त हो। सो आज न्यू लुक्स ल, आज बुढोको न्यू लुक्स, दुईजना ह्यान्डसमहरूको न्यू लुक्स आज ल। टक्क लाएर
मेरो त एकदम, मेरो तालु डन हो, मेरो त तालु डन जस्तै हो।
कपाल झऱ्यो।
बुढोको कपालले टाउको खासै मिलेको छैन क्या, सानोमा अलि मिलेन मिलाइदिएन अनि तेल लाएर
ए मेरो यस्तो गर्नु मम्मीले।
यही छ।
ठुलो क्या टाउको।
मेरो टाउकै ठुलो हो त, अनि दिमाग बढी भएपछि ठुलो भइहाल्छ नि यार।
त्यसो भएर त दिमाग बढी हो नि, सानो बनाइदियो त दिमाग।
त्यही हो मायो बेला बाबाले धेरै थिच्दिए भयो।
ल
त्यस्तो ठिक छ। तिमीलाई काटियो कान्छी कपाल?
काट्ने अब म पनि तिनजनै
तिम्रो पनि फुल्न थालेछ कपाल।
त्यही भएर त म जिरो।
मेरो त दारीसम्म फुलिछ, दारीसम्म फुलिछ मेरो त, कपाल मात्र हो।
उहिलेदेखि हो पुरै कपाल फुलेको क्या। यता पनि फुल्या, यता पनि फुल्या दारी पनि।
अब उमेर भइसक्यो त हो, एउटा छोरी पाइसक्यो, के गर्ने अब, बुढो भइसक्यो, अब छोरीको बिहा गर्ने उमेर भइसक्यो।
बुढो भइसक्यो।
ल गाइस, आज सर्जनको पनि कपाल काटियो, भुर्तेल सर्जेन्ट।
सर्जनको कपाल मैले काट्दैछु, युएस आर्मीको कपाल काट्दैछु।
के छ त सर्जेन्ट खबर?
बिन्दास घाममा बसेर आनन्द आइरहेको।
कस्तो आनन्द लाग्छ यसै अरूले आनन्दले टाउको चलाइदिँदा उस गर्दा।
ल मैले धेरै खोल्दैछु
ठिक छ, ठिक छ, खोल्दा।
किनभने
किनभने फेरि आर्मी जान अर्को हप्ता हो नि, फेरि त्योभन्दा अगाडि आयो भने दिमाग खराब लाग्छ फेरि कान्छीलाई खोल्न लगाएर फुटाइदिनु भने बर्बाद।
अरू बेला मैले काटिदिँदा हुन्छ त। नाटकी नाटकी हे कपाल
त्यही हो कि नपाउँदाखेरि त के गर्ने, रिक्स लिने नि होइन हिरो?
त त्यही चल्दैछ आजको दिन। राम्रो छ वेदर पनि आज, त्यस्तो हावा चल्ने छैन र चिसो छैन।
वेदर राम्रो छ।
हो तिम्रो हावा नचल्ने भने त ठिक छ कि?
ल अरू केही भन्नु छ?
ठिक छ हजुर भन्ने।
गाइड चिया पनि पकाइहाल्नु भयो बुढाले। अन्त
हिरो ल्याउने बिबिटा खान्छौ कि के खान्छौ?
मकैसँग
बिबिटा भट्ट
ठिक छ।
मकै र भट्टसँग चिया गिलास मन्चुत खाँदैछु। कस्तो चिया?
औ कडक आएछ अदुवा पनि।
अदुवा हालेर।
अदुवा खाने पदुवा गर्ने। लगायत हामी चाहिँ हाम्रो नजिकैको हाम्रो मार्टमा आएको छौँ। यहाँ नेपाली सामानहरू पाइन्छ होइन। अनि यहाँ मम्मी सबै सामान भयो रेडी? ल आजको लागि यति नै। अब यति लियो होइन। चामलको बोराहरू यहाँ छ हो, बासमती चामल। हिरो के भयो? भयो अब हाम्रो काम।
अँ भयो।
ल ठिक छ।
के त?
ल
नेपालको लाइफ बोय पनि पाइन्छ, सबै कुरा पाइन्छ।
तपाईँ अमेरिका आएर होइन, म सानोमा लाइफ
यस्तो डाबरको टुथपेस्ट पनि पाइन्छ।
सानोमा मेरो बुवा मम्मीले यो दिनुहुन्थ्यो भने दाँत माझ्न यसमा पनि पाइन्छ। अमेरिका आएर त्यही कुरा लगाउन है लाइफ बोयले नुहाउनु त नि सानोमा आएर सबै पाइन्छ।
सबै कुरो पाइन्छ नेपालमा नपाउने चिज के छ भनेर देखाइदिनु पऱ्यो।
अब बुवाहरू उता इन्डियातिर काम गर्नेले लक्स पनि ल्याउनुहुन्छ हेर्नु।
ए नहुने सामान।
हाम्रो बुवाले सधैँ लक्स ल्याउने कि, त्यो सधैँ लक्स ल्याउने बुवाले।
ए यो ए स्यान्डल एन्ड क्रिम है, दामी है।
अब तपाईँ होइन, अब म पतञ्जलि के के भन्नुहुन्छ भने पनि छ यो पपया। यो पपयाले पनि गर्थ्यो त मान्छेले कति पपया। तपाईँले भने डाबर अमला हाम्रो मम्मीको बेस्ट।
ए डाबरमा,
हाम्रो मम्मी अमेरिका आउँदा पनि मम्मीलाई यही नै किनिदिने हामीले।
ए
त्यहाँदेखि
म सानोदेखि यही लगाएको नि मम्मीले, मम्मीको कपाललाई यो राम्रो गर्छ कि।
अँ डाबर अमला
ए
यो त कपाल मात्र फुलायो पनि पाउँछ होला। ए फुले कपाल,
ए
फुले कपाल मात्र उ गर्ने।
Fair and Lovely, Fair and Lovely यहाँ पनि पाइन्छ हेर्नु गाइस, फेयर एन्ड लभली। अब चाहिँ चेकआउट गरिन्छ होइन, अनि निस्किन्छ हामीलाई।
ल गाइस, खानासाना खायो वरी साँझको डिनर पनि गरियो। मैले चाहिँ बिर्सेछु भ्लग खिच्नै होइन, यहाँ भाँडा मोल्दाखेरि बल्ल ए भन्ने भयो होइन। खायो वरी अब भाँडा मोल्दैछु गाइस। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। Thank you for watching guys, bye bye.